रमाइलो च्यानलको माइजू आउनु भएको छ अहिले चाहिँ।
हेलो, नमस्ते सबैजनालाई।
माइजूलाई पनि स्वागत छ मेरो ब्लगमा है। माइजू बिहान झर्नु भएको थियो, कति नम्बरवाला गाडीमा आउनुभयो?
हजुर, नम्बर होला त्यो सन्जयको गाडीमा।
ए हामी चाहिँ ऊ र म फेरि उसको आइटे भाइ सालुको गाडीमा आएको थियौँ।
म फेरि आजै फर्किनुहुन्छ?
अँ आजै फर्किन्छ माइजू। कहाँसम्म जानुहुने? यहीसम्म हो कि?
म त भालबङसम्म जाने भान्जा।
ए तल जानुहुने हो? ए माइजूलाई शुभ यात्रा।
हजुर हजुर, धन्यवाद भान्जा।
उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। उहाँले पनि धेरै भिडियो हाल्नु भएको छ माइजू। त्यहाँको रीतिरिवाज, त्यहाँको संस्कार संस्कृतिको बारेमा धेरै हेर्न पाइयो, बुझ्न पाइयो तपाईँको भिडियोले गर्दाखेरि।
हजुर
अस्तिको त्यो हाम्रोतिर चाहिँ कस्तो छ भने रक्सीहरू के डोकोमा हालेर बोक्ने चलन छ, त्यतातिर नाम्लोले बोक्ने चलन रहेछ।
हजुर,
त्यो भिडियो पनि हामीले हेरेका थियौँ।
ए हेर्नुभयो भान्जा, हाम्रो त गाग्रीमा पुरा गाग्रीको उसमा
अँ माइजूको भिडियो पनि एकदम।
अँ भने म त हेरेको थिएँ एकदिन हाल्नु।
नाम्लो
अनि माइजू राम्रो नाच्नु हुँदो रहेछ।
हो र। ल धन्यवाद। अलिअलि हल्का, त्यस्तो राम्रो त होइन।
माइजूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानललाई चाहिँ मैले स्क्रिनमा राखिदिनेछु, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब 1000 सब्सक्राइब पुग्न लाग्नु भएको छ है,
हजुर, पुग्नु लाग्छ तर भ्युज टाइम पुगेन।
भ्युज पुग्छ माइजू बिस्तारै। तपाईँको अर्ग्यानिक कन्टेन्टहरू छ।
ल ल, सबैजनाले माया गरिदिनु होला मेरो च्यानललाई पनि है। हेर्नुहुने सबैजना।
पेजहरू चलाउनुहुन्छ कि हुँदैन माइजू?
पेज चलाएको छैन, मलाई थाहा पनि छैन, अब सिक्नु पर्ला नि बिस्तारै। भान्जासँग भेट भएको छ, बिस्तारै बिस्तारै भान्जालाई सल्लाह सुझाव माग्नु पर्ला।
हुन्छ माइजू, हुन्छ माइजू, धन्यवाद माइजूलाई।
हुन्छ भान्जा, हजुर, किन्नु पर्ला नि अब।
केही किन्नुहुन्छ माइजू अब यता? हाम्रो जानुले त त्यो ब्याग किन्दैछ नि त।
हुन्छ हुन्छ, ल। कति राम्रो ब्याग किन्नु उ गर्नुभएको रहेछ,
बस्नुहोस् माइजू भित्र।
बस्छ के बस्छ?
हेर्नु माइजू कस्तो छ?
राम्रो छ, एकदमै राम्रो, भान्जीलाई सुहाउने खालको।
राम्रो छ।
जानुले चाहिँ ब्याग किन्दैछन्, सबैजनाले सपोर्ट गरिदिनु होला गाइज।
मेरोलाई पनि हेर्न आउनु पर्ला।
यहाँ हाम्रो फुपूकोमा एकदम राम्रो राम्रो पाउँछ। यो स्वेटर पनि अस्ति मैले यहीँ किनेको, यहीँबाट किनेको, मलाई एकदमै कम्फर्टेबल लाग्छ।
ए यहीँबाट किनेर लग्नुभयो माइजू? माइजूले चाहिँ यहीँबाट किनेर लग्नुभयो अरे।
यहीँ छ त भित्र, अर्को त त्यहीँ गरेछ।
अर्को टी सर्ट के?
हजुर,
ल अरू यसो होइन, अरू सबै सामान पाइन्छ, मगर ड्रेस, केटीको कुर्ता सुरुवाल, केटाहरूको सब सामान चाहिँ मसँग मगर ड्रेसको सबै कुरा सामान पाइन्छ होइन।
मगर ड्रेसको होइन,
आइदिनु होला मेरो किरण फेन्सी पसलमा। खोल्न त खासै आउँदैन मलाई,
सबैले मिलाएर दिनु त भन्नु, सबैले मिलाएर दिनु होला सबै ग्राहक।
सबैले दिइहाल्छु नानी।
तपाईँको त सामा भतिजा होइन?
अब चाहिँ म कतै गयो भने जानुलाई पनि ब्लग बनाउने सिकाउँदैछु, उसले पनि राम्रो बनाउँछ।
भान्जीले त राम्रो बनाउनुहुन्छ नि भिडियोहरू। पहिला पहिला अब तपाईँहरूको बिहा नहुँदै भिडियोहरू बनाएर तपाईँकोमा उ गरिदिनुहुन्छ नि
अँ पहिला राम्रो बनाउँथ्यो उसको। त्यतिखेर मात्र उसको कति $8-10 कतिको आएको थियो उसको, उसले बनाएको भिडियोमा।
भान्जीले नै राम्रो बनाउनुहुन्छ।
अहिले हाम्रो अर्को च्यानल पनि बनाएको छौँ, मोनिटाइज भइसकेको छ, सुनिल जानु भनेर फेरि अर्को ब्लग बनाएको छौँ।
ए
त्यो पनि अहिले कति 4200 पुगेको छ सब्सक्राइबर, मोनिटाइज भएको छ।
ए, कति छिटो आउने?
त्यसमा पनि हेरिदिनु होला गाइस सबैजनाले। दिदीले च्यानल चलाउनुहुन्न?
हजुर,
ए अँ
तपाईँले चलाउनुहुन्न?
अब
मैले अह चलाएको छैन, अब
तपाईँले त अब
ए
बिस्तारै बिस्तारै।
भान्जीको च्यानल त माइजू भन्नुहोस् अब।
अँ अब त माइजू भन्ने हो, पहिलादेखि फेरि
माइजू हो तर भाइ र मेरो सम्बन्ध त पहिलेदेखि नै भाइ भनिरहेको होइन, त्यो भाइ ठिक लाग्छ कि
उहाँ दिदीको भाइ हुनुहुन्छ त्यो महेन्द्र र हामी त पहिल्यैदेखि हामी मै पढ्यो नि, सुलचर स्कुल पढ्यो, त्यतिखेरदेखि नै हामी उहाँको
अनि त्यही त
त्यसो त पहिल्यैदेखि नै चिन्जान रहेछ होइन तपाईँहरूको।
माइत जाने। अँ पहिल्यैदेखि हो स्कुल
पहिलेदेखि।
माइजू कहाँ जाने?
म भालुवाङ जाने भान्जू।
भालुवाङ जाने।
हजुर,
कति दिन बस्नुहुन्छ?
अब बस्छु होला केही दिन अझै।
ए
जानु त धेरै पातली भयो भन्छ नि त माइजू सबैजनाले, कस्तो देखिन्छन् माइजू?
अलिकति दुब्लाएको जस्तो माने मैले। अब हुन्छ नि त अलिकति फरक त होइन,
हो?
अनि दुब्ला छैन,
हल्का अब फरक त भइहाल्छ नि। अब अर्काको गाउँठाउँमा जाने हो अनि अर्काको हावा
अनि त्यही त
हावापानी वातावरण
वातावरण, त्यहाँको परिवेशसँग जुझ्नु पऱ्यो होइन, त्यहाँको रहन सहन सबैजना हल्का फरक होइन।
हो, त्यही भएर रहेछ सबैजनाले कति पातलो भयो भन्छन् रे।
त्यस्तो दुब्लाउँदैमा
दुब्लाएको चाहिँ छु के छु त?
हिजो एकजनाले त झन् के पो भन्नुभएको थियो अरे त्यो के पो?
दुब्लाएर त्यस्तो मान्छेले दुब्लाउनुको लागि कति खर्च गर्छन्, तर भान्जीले खर्चै गर्नु परेन।
ठिक छ होइन, स्लिम भएको राम्रै त हो के अरे।
खै स्लिम भएको त राम्रै हो नि, पातलो भएको मोटाउनु राम्रो होइन कि अहिलेको उसमा।
त्यही त
गाउँघरको हिसाबमा अब मोटाएको नै राम्रो भन्छन्, यत्रो पेट लागेको रे, अब यत्रा यत्रा हात पाखुरा भएकोलाई राम्रो मान्छन्।
त्यही त
अब अहिले त्यस्तो जमाना छैन क्या, मान्छे आफ्नो डाइटिङ गरी गरी मान्छेले कति एक्सर्साइज गरेर त ज्यानलाई घटाउँछ।
त्यही त त्यही त
झन् तपाईँहरूको त एक्सर्साइज गर्नै पर्दैन, आफ्नो कामको साथसाथै ज्यान पनि फिट भएको छ, काम पनि भएको छ, नेचुरल भएको छ हावापानीसँग।
त्यही त नेचुरल हो, नेचुरल। त्यही त।
मान्छे जिममा गएर पुरा के अरे उ गरे हुन्छन् त्यहाँ जिम सिम हानेर,
अनि भन्दा नि कहिले फर्किने हो त घर अब उताबाट?
बुझ्यौ कान्छी,
त्यसमा चिन्ता मान्नु पर्दैन है हाम्रो मान्छे।
म पातली भयो भनेर यति टेन्सन गरेर खानै नखाइदिने के।
होइन, झन् खाना नखाने
किन किन टेन्सन नि?
पातली भयो अरे के ऊ।
ओहो, म यहाँ घट्नलाई कति लडिरहेको छु अनि अझ घट्ने हो म, अझ घट्ने हो म त।
अनि फुपूले नि कति उ गर्नुहुन्छ त, पुरा फिजिकल गर्नुहुन्छ त।
त्यही त दिदी त पहिलाभन्दा धेरै स्लिम हुनुहुन्छ।
धेरै स्लिम छु भाइ, अझ घट्न चाहन्छु म। मोटी भइरहेको छु, 2-3 किलो बढिरहेको छु म।
हजुर अब त कुरा बुझ्यौ नि जानु।
कति बजेकोमा जानुहुन्छ मान्छे?